भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवा गुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। ॐ स्वस्ति न इन्द्रो बृहस्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः। अर्हन्नित्यथ जैनशासनरताः कर्मेति मीमांसकाः। सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि, त्रैलोक्यनाथो हरि।
हरि।
धेरै धेरै नमन पुनश्च सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। श्रीमद् भगवद् गीताको 15औं अध्यायमा हामी छौँ। पाँचौं श्लोकले भन्छ, निर्मानमोहा जितसङ्गदोषा अध्यात्मनित्या विनिवृत्तकामाः द्वन्द्वैर्विमुक्ताः सुखदुःखसंज्ञैर्गच्छन्त्यमूढाः पदमव्ययं तत्। यसमा कुरा आयो निर्मानमोहा। निर्मानमोहा मान र मोहले जो रहित भइसकेका छन्। ठिक छ। यहाँ के को बारेमा वर्णन गरिएको छ, पहिले यसलाई हामीले बुझौँ। जो महापुरुष, जो आदि पुरुष भगवानका शरणमा गएर जसले परम पदलाई प्राप्त गरिसकेका छन्, यस्ता परम पदलाई प्राप्त भएका आदि पुरुषहरू, महापुरुषहरूका लक्षणहरूलाई वर्णन गरिँदैछ। पहिले यो श्लोकका बारेमा निश्चित हामी बुझौँ कि यसरी यो महापुरुषहरूका लक्षण यहाँनिर बताइयो, जो परम पदलाई प्राप्त गरेका छन्, एकदम उच्च स्थितिको अनुभव जसले गरिसकेको छ। निर्मानमोहा निर्गतौ, जसका निर्गत भइसकेका छन्, जसका रहित भइसकेका छन्, जो मान र मोहले युक्त छन्। निर्मानमोहा, मानः च मोहः च मान मोहौ तौ निर्गतौ येभ्यः, तौ निर्गतौ, जो मानले पनि निर्गत भइसके, जो मोहले पनि निर्गत भइसके। निर्गत भइसकेको अर्थ भयो रहित भइसके। रहित हुनुको मतलब जसको मान मोह हटिसकेको छ। यो मान मोह कब चाहिन्छ भाइ? जब मेरो यो देखिने वाला शरीरका साथमा यो म हुँ भन्ने लाग्छ, यो देखिने वाला यो शरीर यो मेरो हो भन्ने लाग्छ, तब मलाई राम्रो चाहिन्छ, मेरोलाई राम्रो चाहिन्छ। यस्तै हो नि त जमाना। मलाई पनि राम्रो चाहिने, मेरोलाई पनि राम्रो चाहिने। त मेरो भनेको शरीर सबभन्दा ठुलो शरीरभन्दा ज्यादा अरू ठुलो कोही छैन। म र मेरो यो शरीरलाई नै मानेको हुनाले यसैलाई आदर होस् भन्ने चाहन्छ। जहाँ गए पनि फुलको माला हालिदिउन्, जाने बित्तिकै एकजनाको मालाले भएन, चारजनाले माला हालिदिएर अनि टाउकोसँग पनि ढाकिएर त्यो फुलै माला ननिकाल्ने। यस्तो यो एउटा गजब देखेँ मैले है। माला जति हालेपछि निकालिदिए त भइहाल्यो नि, हैन? मलाई त कहीँनिर एक माला भए पनि त्यो एक सेकेन्डभन्दा बढी भयो भने वाक्क जस्तो लाग्छ, यो कसरी कुन बेला म फुत्काउँ गलाबाट भन्ने जस्तो। अनि जब म विशिष्ट व्यक्तिहरूलाई देख्छु, टाउकोसम्म पनि माला आइसकेको हुन्छ, आँखा पनि देखिएका हुँदैन, माला छोड्दैनन्, बस हरे राम हरे राम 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 हरे हरे, माला छोड्दैन। अब माला पनि त्यो अझ निकालिदियो भने रिसाने, यस्तो पनि देखिएको छ। कसैले निकाल्न खोज्यो भने रिसाने। ओहो, कहाँबाट आयो त निर्मानमोहा? मान छोडिदिनुहोस्, मोह छोडिदिनुहोस्, होइन? त शरीरमा म मेरो भन्नेवाला शरीरको मान गरिदिउन् भन्ने इच्छा हुन्छ कि उनीहरू। धेरैलाई हेर्नुहोला, कहीँनिर जानुभयो, फुलगुच्छा लिएर जानु भएन भने केही पनि लिएर आएनछ, माला लिएर आएनछ भनेपछि केही पनि लिएर आएनछ भन्ने चाहिँ हुन्छ। विचार गरिराख्नु होला, कसले फुल खोज्छ, कसले माला खोज्छ, होइन? कहिले पहिले नमस्ते गर्छ, कहिले त यो पनि देख्छौँ हामी एक आपसमा कस्तो पनि देख्छौँ भनेपछि मैले किन गरौँ नमस्ते, होइन? उसैले भन्ला नि पहिले ओम, जसले पहिले ओम भन्यो ऊ सानो भइहाल्यो, जसले पछि ओम भन्यो ऊ ठुलो भइहाल्यो। हरे राम, अरे भगवानको नाम लिनमा पनि के सानो के ठुलो हुन्छ कि हुँदैन ल आफै भन्नुहोस् त, होइन? भनिदिँदैनन्, बडा गाह्रो छ भाइ, होइन? यो के का लागि? म ठुलो हुँ नि, म ठुलो हुँ। अनि जब त्यो नदीको किनारामा आगो लगाएर सल्किन्छ अनि होला ठुलो हुन्छ, ठुलो। त्यसपछि त भन्दैन ओ म र म भन्नेवाला कुरा। त यो शरीरको कुरा हो। शरीरलाई भाव दियौँ भने, शरीरलाई भाव दियौँ भने के होला? मान चाहिएला, मोह होला। तर जसले यस्तो खोज्दैन नि, जसले मान खोज्दैन नि, जसलाई मोह छैन नि, ती नै महापुरुष हुन्। महापुरुष भन्ने कहीँ खोज्न जानु पर्दैन। मान मोह वर्जिता लेख्नुहोस् त्यो। महापुरुष भनेका सबभन्दा पहिलो कुरा मान मोह वर्जिता महापुरुषाः, हैन? निर्मानमोहाको अर्थ भयो मान मोह वर्जिता महापुरुष। लक्षण खोज्न जानु पर्दैन। महापुरुषको कोही ठुलो ठुलो चन्दन, ठुलो धोती, ठुलो पोती, ठुलो ज्ञान, ठुलो उपदेश, उपदेश कति नदिन पनि सक्ला, एक शब्दको उपदेश नदिन जान्ला, बोल्न नजान्ला भाइ, अरू त छोडिदिनुहोस्।
महापुरुषले के फरफर 14 माइक लगाएर भाषण गर्नै पर्छ भन्ने छ र? नआउन सक्छ, बोल्न नसक्ला, बकबक गर्न नसक्ला, हैन? तर उसको सादगी हेर्नुहोस् त, जीवन जहाँ पाए त्यहीँ बस्दिने, अनि मान नखोज्ने, केही आफ्नो कुरामा मोह नहुने, यही महापुरुषको लक्षण हो। ल हेर्नुहोस् त, हैन? कहीँ गयौँ भने हामी यताउता हेर्छौँ कि हेर्दैनौँ? कतापट्टि कुर्सी छ, अगाडिको भुइँवालामा किन बस्ने भाइ, त्यो हाम्रो लागि थोडी हो, हामी त फलाना ठाउँका पदाधिकारी सम्झन्छौँ कि सम्झिँदैनौँ? हाँ, हामी त फलाना ठाउँका पदाधिकारी, हामी अगाडि गएर भुइँमा किन बसौँ? पदाधिकारी भए, पदाधिकारी को भयो? यो शरीर भयो। ज्यादा मान मर्यादा छोडिदिनु, सिधा गएर लटरम्म परेर अगाडि बस्नुहोस्, बसिदिनुहोस्। कार्पेट छ त्यसैमा बस्नुहोस्, सिधा सिमेन्ट छ त्यसैमा बस्नुहोस्, फर्श छ त्यसैमा बसिदिनुहोस् है। यो हो। यसरी आफूलाई जित्नुहोस्, आफूलाई साध्नुहोस्, आफ्नो साधना गर्नुहोस्। सबभन्दा तलको निम्न हुनुहोस्, निम्न। जो निम्न हुन्छ त्यही उच्च हुन्छ। उपनिषदहरूले के भन्छन्? जसले मैले परमात्मालाई जानेको छु भनेको हुन्छ नि, त्यो सबभन्दा ठुलो मूर्ख हो रे, हैन? जसले भन्छ मैले केही पनि जानेको छैन, त्यो वास्तवमा जिज्ञासु हो। जाने भन्नेवाला मूर्ख हो रे। त महापुरुषको पहिलो लक्षण बताइयो निर्मानमोहा, मान र मोहले रहित भएको। ठिक छ, यो कुरा बुझियो। मान भन्नाले बुझ्नुभयो यो शरीरलाई आदर होस्, यो शरीरलाई सत्कार होस्, खुब टीका चन्दन लगाइदिउन्, खुब माला लगाइदिउन्, अनि जन्तीमा कहीँ गयो, जन्तीमा गएपछि कहीँ माला पुगेन, घरको मानिसले 100 माला लिएर आएको थियो, 200 जना भइदिए, माला लगाइदिएन, अरू रिसाउँछन्, हामीलाई माला लगाइदिएन, यिनै रहेछन् आफ्ना मान्छे। त्यसैले यो मान मोहको यो संसार हो, सांसारिक नबन्नुहोस्, संसारमा रहनुहोस्, सांसारिक नबन्नुहोस्। यो गजब कुरा छ है, संसारमा रहनुहोस् तर सांसारिक नबन्नुहोस्। यस्तै कुरा त भयो। कलियुगमा बाँच्नुहोस्, रहनुहोस्, जीवित भएका छौँ कलियुगमा, तर कलियुगी पुरुष नबन्नुहोस्, कलियुगी जीव नबन्नुहोस्, हैन? त कुरा आयो निर्मानमोहा। निर्माण मोहको अर्थ के लेख्नुभयो? यस्तो महापुरुष जो मान मोहले वर्जित छ, त्यसलाई निर्मानमोहा। अस्ति पनि यसमा धेरै चर्चा गर्यौं हामीले। सिद्ध पुरुषका लक्षणमा के भए या ज्ञानका कुरा के हुन्? ज्ञानको कुरा केबाट प्रारम्भ भएको थियो? 20वटा ज्ञानको कुरा कहाँबाट प्रारम्भ भयो भन्नुहोस् त? ल भन्नुहोस् त एकजनाले। खुलै छ, माइक खुला छ। 20वटा ज्ञानको कुरा कहाँबाट प्रारम्भ भयो? केही याद छ?
ओम हजुर।
हजुर,
यो 13 अध्यायको सातौं श्लोकदेखि
के भनेर? हजुर, बस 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 बस, त्यति काफी छ, काफी छ माताजी।
अमानित्व मदम्भित्व महिंसा क्षान्तिरार्जवम् आचार्य हजुर।
श्लोक चाहिएन, श्लोक चाहिएन मलाई, काफी छ।
हस्।
एक शब्द हजुरले भनेको काफी छ। अमानित्वमबाट सुरु भयो। त्यो श्लोक त याद होला, ठिक छ हैन? हजुरले बिल्कुल बढिया पोइन्ट दिनुभयो। ज्ञानका कुरा गीताले के पढायो? अमानित्वमबाट सुरु गर्यो, हो कि होइन? हैन? त्यो अमानित्वम सिद्ध भयो भने यहाँनिर फेरि आएर निर्मानमोहा भन्यो, त्यही अमानित्वम सिद्ध भयो नि त।
त्यही ज्ञान सिद्ध भयो है, त्यही ज्ञान सिद्ध भयो। ज्ञान सिद्ध भएपछि निर्मानमोहा भयो। कुरा बुझियो नि त? आयो त त्यहाँबाट कुरा, जो हजुरले भन्नुभयो अमानित्वम अदम्बित्वम, हैन, त्यो 20 ज्ञानका कुराबाट उत्पन्न भएर यो आयो। अनि त्यही सिद्ध हुँदा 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 त्यो साधक पनि महापुरुष भएछ। अब यहाँनिर आएर महापुरुषका लक्षण भनेर भनिएको छ। निर्मानमोहा जितसङ्गदोषा, सङ्ग एव दोषः। दोष के हो? सङ्ग एव दोषः, सङ्ग एव दोषः। अनि सङ्ग दोष जसले जितिसकेको छ, जितः ते जितसङ्गदोषाः। अब के भनियो त? सङ्ग एव दोषः, दोषलाई जसले जितिसकेको छ यस प्रकारको महापुरुष हुन्छ भन्यो। पहिले शब्दलाई हेरौँ। जित माने जसले जितिसकेको छ, सङ्ग सङ्गरूपी दोष दोषलाई, अनि सङ्ग के हो? आसक्ति हो, आसक्ति। भगवानका साथमा भगवानको आकर्षण हुनु भगवान प्रतिको प्रेम हो। यो बुझ्नुस्। प्रेममा र आसक्तिमा भगवान प्रतिको आकर्षण प्रेम हो, संसार प्रतिको आकर्षण आसक्ति हो। संसार प्रतिको आकर्षण, त्यसैलाई आसक्ति भनियो। संसारको चकाचौँधमा जब हामी भुल्यौं, जब हामी बिर्स्यौं, जब हामी लोभियौं, त्यही आसक्ति हो। त जितसँग दोषा, यो आसक्ति के हो? यो आसक्ति दोष हो, दोष। संसारको आकर्षण हुनु। अहिले कसैलाई देखेर फर्स्ट साइडमा, पहिलो नजरमा हामीले कसैलाई देख्यौं, देख्ने बित्तिकै मन लोभ्यो, आहा कति सुन्दर है। कसैलाई देख्यौ नि, ल यसैमा पनि हामीले 50 जना मध्ये, 60 जना मध्ये, 70 जना मध्ये कसैलाई हेऱ्यौं, हेर्ने बित्तिकै आँखा लोभी हुन्, लोभिए, राम्रो लाग्यो कोही व्यक्ति। यो लोभिनु भनेको के हो? संसारको आकर्षण हो, यसैलाई आसक्ति भनिन्छ। बजारमा गयौं, सामानहरू झुन्ड्याएका हुन्छन्, झुन्ड्याएका सामानहरूप्रति मन गयो, आहा यो किन्न पाएको भए त हुन्थ्यो, मेरो डाइनिङ टेबल रुममा लगाएको भए हुन्थ्यो, मेरो अर्को रुममा लगाएको भए हुन्थ्यो, मेरो बाथरुममा यस्तो सेट भएको भए हुन्थ्यो, या जहाँ पनि तपाईँलाई कहाँको सामान चाहियो त्यही किनेर ल्याउनु होला है। यो त्यो सामानले तान्नु भनेको के हो त? यो लोभ्याउनु हो। चाहिएन भने माइक किन खोल्नु है? कसैले हेर्छन् क्या मेरो माइक खुला छ कि छैन, होस्टले दिएको छ कि छैन भनेर, मैले हटाइदिएँ। अधिकारलाई सम्हालेर राख्नुपर्छ है, सम्हालेर राख्नुपर्छ, नभए फेरि यो सबैको बन्द भयो। अहिलेसम्म त खोलेका थिए। अच्छा, जितसङ्ग दोषा, यो दोष के भनियो? आसक्ति। आसक्ति कसमा होस्? यदि संसारमा आकर्षण होस् भने त्यो दोष हुन्छ, हैन? यदि ईश्वरमा आसक्ति हुन्छ, ईश्वरमा आकर्षण हुन्छ, ईश्वरप्रति झुकाव हुन्छ भने त्यही दोष निर्दोष बन्दछ। संसारमा यो आसक्तिका कारणहरू के के भए? संसारको आसक्तिमा के के हुन्छ?
सबभन्दा ठुलो यो दोषमा आशा हुन्छ। आशा, आशा हि परमो दुःखम नैराश्यम परमं सुखम। अब आशाका धेरै दृष्टान्तहरू छन्। भागवतमा पिङ्गला नाम गरेको वेश्याको कथा छ, पछि परम भक्त भइन्। यस्तै अन्य पनि धेरै कुराहरू। आशा, आशा भन्नाले चाहना। यस्तो यो चाहना हामीले राख्यौं संसारदेखि, बिना चाहना यो संसार चलेको छ र भन्नुहोस् त? कहीँ चलेको छैन। छोराछोरी विदेशमा हुर्केका छन्, बढेका छन्, आफ्नो मस्तीमा छन्। यहाँ आमा बुवा आशै आशामा त बचेका छन्। छोराले कमाउला, धन सम्पत्ति पठाइदेला, मेरो खानेपिना खर्च चलिरहला, अनि सिटामोल एमलोड सब किन्न यो पैसा पाइरहला, आइरहला। लिभरको समस्या, हैन, माइग्रेनको समस्या, छोराले पैसा पठाइदेला, केमा? आशामा, आशै आशामा। यो आसक्ति हो। हजुर बुझ्नुभयो नि? मेरो भनेको आज कम सुनिएको छ क्या, हैन? अब हल्लियो नि टाउको। आसक्तिको माने बताइरहेको छु म। आसक्ति भने के हो? म त आसक्तिमा छैन भन्छौँ। वासना, मनका इच्छा, आशाहरू, हैन? आफ्नो घरको बेडसिट लगाएर जानुभयो, अर्काको घरमा पुग्नुभयो, उसको बेडसिट चिल्लो देख्नुभयो, अनि मनमा इच्छा जाग्यो, आहा यस्तै जाने बेलामा त्यो न्यु रोडबाट यस्तै बेडसिट किनेर लैजानु पर्यो कि क्या हो, यो राम्रो लाग्यो है मलाई, यो स्पृहा, लालसा। अरे जस्तो छ तपाईँको घरमा त्यही प्रयोग गर्नु न, त्यो फाटेपछि अर्को दिन किन्नु होला, ठिकै छ। च्याती हो, पुरानो भयो या फेर्ने छैन भनेपछि त्यो पनि गर्नु। तर अहिले जाने बेलामा अहिले न्यु रोडबाट किनेर लैजानु पर्ने के छ र, है? भोलिसम्मको पनि प्रतीक्षा गर्दैन। बरु अब यसो दिदी, यो तपाईँको बेडसिट चाहिँ कुन पसलबाट ल्याउनु भएको हो, त्यस्तै चाहियो, फेरि त्यस्तै चाहियो। बरु त्यो 2000मा बेडसिट दिएछ भने आफूले 2100 हाल्न पनि तयार, म त 100 महँगो ल्याएकी हो नि त। हेर यो लालसा, हेर भाइ, यो प्रवचन गर्न बहुत सजिलो छ यी कुराहरू। आसक्ति त्याग गरिदिनु, मान त्याग गरिदिनु, मोह त्याग गरिदिनु, गरेर हेर्न थाल्नु हो नि, सुरु सुरुमा त आँखाबाट आँसु आउँछन्। यो वालामा आफै तपाईँ सामर्थ्यवान भएर पनि सादा जीवन जिउन बहुत गाह्रो हुन्छ। पैसा छ नि मसँग, म किन यो सादा जीवन व्यतीत गरौँ भन्ने भावना पनि पटक पटक आइरहन्छ, हैन? पैसा गोजीमा बैंकमा उफ्रिरहेका हुन्छन् कि, तर त्यसलाई कहीँ गरिब निमुखाहरूका लागि सेवा गर्नुहोस्, आफूले सादा जीवन जिउनुहोस्। 2000 को तन्नामा यदि 1000 रुपियाँको तन्ना आउँछ राम्रो भनेपछि त्यो किनेर ल्याउनुहोस्, 1000 कहीँ गरिबहरूलाई दान गरिदिनुहोस्, कहीँ वृद्ध माता पिताजीमा भोजन दिइदिनुहोस्। कसैले केही भन्दैन, अर्काको तन्ना कस्तो थियो, तपाईँको तन्ना कस्तो छ, कसैले केही दोष दिनेवाला छैन, हैन? तपाईँको घरमा तल फाटेको कार्पेट छ कि एकदमै ठुलो गलैँचा छ, केही माने राख्दैन। हजुरको व्यवहार राम्रो भएपछि फाटेको कार्पेट पनि धेरै राम्रो लाग्छ। मेरो घरमा आउनुहोला, तल एक कोठामा 6वटा कार्पेट जोडेर राखेको छु, हैन? एउटै पनि बनाउन सक्थ्यो, त्यति त मैले सक्छु, तर अहिले यतिले चलेको छ, किन टेन्सन गर्नु, हैन? मेरो घरमा कार्पेटको ठाउँमा गलैँचा लगाइदिए मैले भने मेरो गलैँचाले तपाईँ मान दिनुहुने हो कि मैले बोलेका शब्दहरूले मान दिनुहुने हो? मेरो गलैँचा, मेरो कार्पेटले तपाईँ मान दिनुहुने होइन।
सुख सम्पत्तिका पछि नलाग्नुहोस्, यी यस्तै रहने हुन्। जितसङ्गदोषा, सानसाना कुराहरूमा आफ्ना लगाउने लुगादेखि लिएर, अझ यस्तो पनि हुँदो रहेछ। कस्तो हुँदो रहेछ भने गुरुजीहरूले भन्थे, बेटा छोड्ते जाओ ज्यादा मिल्ता है भन्थे कि। कुरा बुझ्नुभयो? मैले भनेका शब्द सम्झनुभयो? बेटा छोड्ते जाओ ज्यादा मिल्ता है, जो छोडोगे वो ज्यादा मिलेगा। यो दुनियाँलाई छोड्दै जानुस्, मान सम्मान सब छोड्दै जानुस्, तपाईले सोचे भन्दा पनि ज्यादा मान सम्मान पाइएला। जति समात्न कोसिस गर्नुहुन्छ त्यति दुत्कार पाइन्छ। त्यसैले यी धेरै सामाजिक हिसाबमा, भौतिक हिसाबमा चिन्तन नगर्नुहोस्। परमात्माले तपाईँका लागि पनि त नियत गरेकै छ नि त, हैन? अब कहीँ टिकटक बनाउनै मन लाग्यो, नाच्न मनै लाग्यो भने भगवानको भजनमा नाचेर टिकटक बनाए के बिग्रियो? बनाउनुहोस्, इच्छा पनि पुरा भयो, भगवानको नाम पनि जपियो, ईश्वरको नाम पनि जपियो, यानि कि सकारात्मक रूपमा काम गर्नुहोस् के, हैन? कहीँनिर टिकटकै बनाउँछ, नाच्नै छ भनेपछि अश्लील गानामा टिकटक बनाउनु भन्दा आफूले भगवानको भक्तिमा भगवानका अगाडि हात जोडेको त्यस्तो कोही बनाउनुहोस्, हैन? त यसलाई भन्छ जितसङ्गदोषा। त कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्, ममताको भाव कम होस्, ममताको भाव, आसक्तिको भाव कम होस्, आशाको भाव कम होस्। यी दोष हुन्। म मेरो भन्नेवाला भाव यी दोष हुन्। मान खोज्नु दोष हो, मोह हुनु दोष हो। यी सबै हुन् त के का लागि? संसारका आकर्षणका लागि नहोउन्, के का लागि हुन्? भगवानका आकर्षणका लागि हुन्। अब यहाँ कतिजना हुनुहुन्छ हजुरहरू, धेरै समय खर्चिनुहुन्छ केमा? ईश्वरको भक्तिमा, ईश्वरको चिन्तनमा धेरै समय खर्चिनुहुन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। गुणराजीले भन्नुभयो, गुरुदेव गीता सिक्नु पर्यो। मैले भने हुन्छ गुरुदेव। गुणराजीले भन्नुभयो मलाई गीता सिक्नु पर्यो। हुन्छ गुरुदेव, कहाँ आउँ? मैले भने गुरुदेव भने कहाँ आउँ? गीता परिवारमा गीता सिक्नुहोस् गुरुदेव, हजुर जस्तो मान्छे त्यहाँ पनि चाहियो। हुन्छ प्रभु, म पनि आउँछु, कहाँबाट आउँ? त लर्नर L1 लेखेको छ के अरे, L1 मा म भर्छु फर्म भन्नुभयो। हिजो फर्म भरिदिनु भयो, आज बिहान गीताको कक्षा मैले पनि लिएँ भाइ, हैन? सिक्नुमा के कोही ठुलो सानो हुँदैन, सिक्नुहोस्। म सबभन्दा जिरो लेभलमा गएर आज कक्षामा बसेको छु, बिहान 6 बजेको क्लासमा। सिक्यो, सिक्न गयो भने कहीँ मान मर्यादा कहीँ कमी हुँदैन, बरु केही न केही थपिएला। त्यसैले शिक्षा लिनुहोस्। एक एक श्लोक कसरी उच्चारण गर्ने त्यहाँ सिकाउँदा रहेछ। अब मैले यो घमण्ड गरेर त भएन, म त दुई दुई तिन तिन कति विषयको मास्टर गरेको अनि त्यहाँ सिकाउनेवाला मास्टर पनि नभएको यस्तो होइन, यो यस्तो कुमति नराख्नु होला, होइन? शिष्य शिष्य हो, बसेको बेलामा गुरुको आसीन व्यास गद्दीमा बसेको गुरु हो, जस्तो सुकै भए पनि गुरुको मर्यादा राख्नुपर्छ। त्यसैले मैले हजुरहरूलाई पनि भन्छु, बिहान 5 बजेदेखि रातिको 2 बजेसम्म जुन बेला फुर्सद हुन्छ गीता परिवारको लर्न गीता के भनेर तपाईहरू पनि पढ्न सिक्नुहोस् कि। त्यो पढ्ने कोर्स कति जिन्दगीभर उतै बसिराख्नु थोडी छ र। 20 दिन सिक्नुहोस्, 40 दिन सिक्नुहोस्, 60 दिन सिक्नुहोस्, 2-3 महिना सिक्नुहोस्, त्यसपछि यहाँ आएर खर खर गरेर गीता पढेर सब पढाउनुहोस् पनि कति राम्रो भयो, हैन? न त्यहाँ कसैलाई दक्षिणा दिनु छ, न के गर्नु छ, न सेवा गर्नु छ, अनि शुद्ध एक हिसाबले पढाउनु हुन्छ। त मलाई आशा छ हजुरहरू पनि यदि राम्रो लाग्छ भने जोइन हुनुहोस्।
म मेरो व्यक्तिगत रूपमा त मेरो आज पहिलो दिन 40 मिनट कटाएर आएँ भाइ। म पनि धेरै वर्ष भयो कक्षा नलिएको, आज विद्यार्थीको रूपमा म पनि गएँ। अनि हजुरहरूलाई त्यस्तै लाग्छ, जानुपर्छ। मलाई त गुणराजजीको अनुरोध हो। अनि अर्की गुरुमाता पनि हुनुहुन्छ हैन। एक त गुणराजजी, हाम्रो बीचमा बडा गर्वको कुरा छ, गुणराजजी त्यहाँका कोअर्डिनेटर रहेछन् भाइ, हैन? गुणराजजी कोअर्डिनेटर रहेछन्, मैले आजै जाने। दोस्रो, हाम्रो बीचमा पनि गुरुमाता हुनुहुन्छ त्यहाँ ट्रेनर, बहुत ठुलो कुरा हो, हाम्रा लागि सम्मानको कुरा हो। अनिताजीका लागि धेरै धेरै मैले ताली बजाएर मैले स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अनिताजी गीता परिवारमा ट्रेनर हुनुभएको छ, देव शर्माजी ट्रेनर हुनुभएको छ। अब देव शर्माजी त धेरै कम देखिनुहुन्छ, मेरा मनमा उहाँप्रति धेरै श्रद्धा भाव छ। त्यस्तै अनिताजी पनि सायद आज पहिलो भर्खरै क्लास सकेर आउनु भएको छ। म त चाहन्थेँ अनिताजीको क्लासमा बसौँ, उहाँले मलाई स्थान दिउन्, तर अनिताजीको विशेष व्यक्तिगत आग्रह भयो, कहिले कहिले आउनुहोला गुरुदेव, तपाईँ चाहिँ सधैँ चाहिँ नबस्नुहोस् मेरो वालामा भन्नुभयो। अनि उहाँलाई पनि अप्ठ्यारो लाग्यो होला। धेरै मैले श्रद्धा गर्नेवाला व्यक्ति हुनुहुन्छ अनिताजी। यही हुन् त, कोही अरू थोडी छन्, बाहिरका मान्छे थोडी छन् त। हजुरलाई जुन बेला चाहना हुन्छ त्यस बेला जानु, भएन भने यस्तै यो योग चौतारीमै अनिताजीलाई यहीँ पढाइदिनुहोस् भन्नुहोस्, अरू के बिग्रियो ल है। यो पनि एउटा सम्भावना छँदैछ। अरू ठाउँमा त्यति ठुलो प्लेटफर्ममा पढाउँदै हुनुहुन्छ, यहीँ पढाइदिनुहोस् त्यही हिसाबले भन्दा पनि हुन्छ। तर त्यो मैले भन्न सक्दिनँ, यो यहाँ आयोजकका अनेक अनेक कुराहरू छन्। त्यसमा चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भनेपछि आफ्नो टाइममा जान सक्नुहुन्छ। बिहान 5 बजेदेखि रातिको 2 बजेसम्म जुन बेला तपाईँ आफ्नो अनुकूल, अब यहाँ पढायो भने फिक्स हुन्छ। त यो आसक्ति छोडिदिनुहोस्, म बाहिर जाँदिनँ, म यति ठुलो मान्छे, म पढ्दिनँ, म गयो भने मेरो बेइज्जती हुन्छ, हैन? यस्तो सम्झनु हुँदैन, फेरि त मोहमा पर्यो। सदैव सिक्ने भाव हुनुपर्दछ। त्यसैले मैले हजुरहरूलाई बताएँ, म पनि कति वर्षपछि आज गीता परिवारको स्वाध्यायमा 0 लेभलमा आज भर्ना भएको छु, हजुरहरूलाई जानकारी गराए। हरेक व्यक्तिले आफ्ना बच्चाहरूलाई लगाउनुहोस्, गीता पढ्न सिक्नुपर्छ। 1 श्लोक, 2 श्लोक, 4 श्लोक गीता पढ्न सिक्नुपर्छ। जहाँबाट सिक्नुहुन्छ सिक्नुहोस्। अरू अरू धर्मावलम्बीहरूले आफ्ना आफ्ना पवित्र ग्रन्थहरूको नित्य निरन्तर शिक्षा दिइरहेका छन्। के हामी तपाईँका बच्चाले गीताको पाठ गर्न सक्छन्? के गायत्री मन्त्रको पाठ गर्न सक्छन्? के त्र्यम्बक मन्त्रको पाठ गर्न सक्छन्? के जनेऊ धारण गर्छन्? के शिखा लगाउँछन्? के टीका लगाउँछन्? हामी त लाज मान्छौँ। बाहिर जाने बेलामा यसो मुखसुख धोएर जान्छन्, टीका लगायो भने के पो भन्छन् कि भनेर। कहीँनिर पासपोर्टका लागि टीका पुछिदिनु पर्यो भने पुछिदिन्छन्, होइन? हो कि होइन? हामीले सब बुझेका छौँ नि त। त आफ्नो हामीले कसरी आफ्नो सनातन धर्मलाई अगाडि बढाउने, कसरी हामीले सनातन धर्मको रक्षा गर्ने, कसैले रक्षा गर्ने होइन, हामी आफैले रक्षा गर्ने हो, हामी आफैबाट प्रारम्भ गर्ने हो। हामीले आफूले सनातन धर्मी व्यवहारहरू अवलम्बन गरेर यसको रक्षा गर्ने हो। एक एक कुराहरू बच्चाहरूलाई चाहे प्रार्थना गर्ने मन्त्र सिकाउनु परोस्, केही अरू यस्तै, यसैले शिक्षा जीवित रहन्छ। यसैले त यो श्रुति हो, सुनाउनुस्, सुनेपछि सिक्छन्। आसक्ति नराख्नुहोस् संसारमा ज्यादा। जितसङ्गदोषा निर्मानमोहा जितसङ्गदोषा अध्यात्मनित्या अरू के आयो अब? अध्यात्मनित्या, आत्मनि अधि, जो नित्य निरन्तर केमा लागेका छन्? परमात्मामा लागेका छन्, परमात्माको चिन्तन गरिरहेका छन् नित्य निरन्तर। यसको माने राम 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 गर्नु मात्रै होइन, सर्वत्र परमात्माको भाव। कहीँनिर आपसमा भेटियौँ, परमात्माको कृपाले आज भेट भयो। भोजन पकाउनु भयो हजुरले, आज भोजन पकाएपछि भोजन चाहिँ स्वादिलो भयो, आहा आज परमात्माको कृपाले भोजनमा कस्तो स्वाद आएछ। अब परमात्माको कृपाले होला, मैले कति राम्ररी फ्राई गरेर पकाएकी हुँ, मेरो नाम लिएन परमात्माको नाम। त्यसो होइन, होइन, त्यसो होइन। सब परमात्माको भाव भनेको हरेक कुरामा परमात्माको भाव व्यक्त हुनु, परमात्माको कृपालाई सम्झनु, परमात्माको चिन्तन गर्नु। कसैले कसैलाई भेटाइदियो हैन, कोही कहीँ जाऊ पढ्न भन्छ भने यो पनि परमात्माको भाव हो, त्यसमा पनि परमात्माको भाव सम्झनुपर्छ, कसैले कसैलाई भनेको होइन। ठिक छ। अध्यात्मनित्या, अध्यात्म नित्याको कुरा बुझ्नुभयो नि। नित्य निरन्तर अध्यात्म विद्यामा लाग्नु। अध्यात्म विद्या भनेको के हो? के भयंकर हो? ठुलो पहाड हो अध्यात्म विद्या भनेको के हो भन्नुहोस् त? यत्र तत्र सर्वत्र परमात्माको चिन्तन, ममा परमात्मा, तपाईमा परमात्मा, अन्यमा परमात्मा। ठुला ठुला पोथा पोथी ग्रन्थ यति मोटा मोटा किताबहरू पढेर के गर्नुहुने हो? सबमा यही भाव छ। एक गीता पढ्नुहोस्, एक रामचरित मानस पढ्नुहोस्, रामायण पढ्नुहोस्, हैन? रामचरित मानस पढ्नुहुन्न भने वाल्मीकि रामायण पढ्नुहोस्। बस एक भाव। मर्यादाहरू सिक्नुहोस्, जीवनका आदर्श कुराहरू सिक्नुहोस्। अध्यात्मनित्या परमात्मा स्वरूपालोचन नित्या, परमात्मा स्वरूपलाई आफ्ना आँखाले देख्नु, सदा परमात्माको स्वरूपको चिन्तन गर्नु, स्वरूपको चाहना गर्नु, परमात्माको स्वरूपका बारेमा कुरा गर्नु। पात देखेपछि पनि पात हल्लियो, आहा परमात्मा बडा प्रसन्न हुनुहुन्छ आज, पात हल्लाएर मलाई कृपा गर्नुभएको छ। अब फेरि भन्न त बाहिरवालाले पागल भन्लान्, अरे दुनियाँको पागलपनको के चिन्ता, दुनियाँले कहिले पो तपाईँलाई राम्रो भनेको छ र? यति गर्नुभयो यो उमेरसम्म, आहा हजुरले कति राम्रो गरिदिनु भयो भनेर भनेको छ र कसैले? गुनासा गुनासा यो भएन, तपाईँले यो के गर्नुभयो जिन्दगीभर? अहिले हामीले के सुन्छौँ, यति उमेर भयो के गर्नुभयो, अरूको बुवाले त यो गरे त्यो गरे अर्को गरे, दुनियाँभरको कुरा मात्रै। Blame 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 blame, always blame, सधैँ ब्लेम मात्रै गरे। अध्यात्मनित्या, बस जे छ परमात्माका कृपाले हो। ब्लेम दियो पनि भन्नुहोस् परमात्माकै यो कृपा हो, परमात्माकै कृपा हो, यसो सम्झनु। अध्यात्मनित्या विनिवृत्त कामा, निवृत्ता कामाः, निवृत्ता कामाः, जो आफ्ना आफ्ना दृष्टिबाट आफ्ना लागि, आफ्नो सुखको लागि, आफ्नो भौतिकताका लागि यो सम्पूर्ण भौतिक सामग्रीहरूबाट उनीहरूको चाहनाबाट जो रहित भएको छ। विनिवृत्त कामाः, विनिवृत्त कामाः विशेषतः निवृत्ता कामाः येषां ते, विशेष रूपले जो कामनाहरूबाट निवृत्त भइसकेको छ, यस प्रकारका विनिवृत्त काम। यदि सब गर्दा गर्दै त सन्यासी भएन र जीवनमा।
निर्मानमोहा, मान र मोहले रहित भएको, सांसारिक वस्तुमा ज्यादा आसक्ति नराख्ने। यसको मतलब खाना चाहिएन? खाना चाहिएन? अहिले रोटी तरकारी चाहियो कि चाहिएन? चाहियो। त्यसैको लागि रुनु होइन के, बस जो छ उपलब्ध छ रोटी तरकारी खाने भइहाल्यो। हे प्रभु, तपाईँले मलाई कति राम्रो रोटी दिनुभयो, कति राम्रो तरकारी दिनुभयो, जे को भए पनि। अब आज भोलि पहिलेको जमानामा मकैको रोटी, सिस्नुको साग पहाडमा त्यही पाइन्थ्यो, त्यही खान्थ्यो। अहिले चाहिँ त्यो आइटम बनेछ अब, हैन? किनकि पाइँदैन। अस्ति मेरो छोराले भन्थ्यो, कहाँ गएर बाबा हामीले त मकैको रोटी र सिस्नुको साग खाएर आयो, अब आइटम बन्यो। तर संसार यस्तै हुनुपर्छ। जितसङ्गदोषाः, यी आसक्तिहरूबाट रहित हुनुहोस् हो प्रभु। आनन्द जीवनमा लिनु छ भने सांसारिक आसक्तिबाट उठ्नुहोस्। सँगसँगै पति पत्नीहरूले रहे पनि एकै घर परिवारमा पति पुत्र पत्नी छोरा छोरी सन्तान सन्तति बाजे बजै सबै रहेर पनि आसक्तिबाट माथि उठ्न सिक्नु नै गीताको दर्शन हो। सबका साथमा छौँ, कसैलाई छोड्नु होइन, कसैलाई हटाउनु होइन, कसैलाई बाहिर धकेल्नु होइन, कसैको अपकार गर्नु होइन, सबैको उपकार गर्दै गीताको जीवन जिउने। जितसङ्गदोषा। कति भनौँ र भाइ? अब यहाँहरूले श्लोक पढाउनु भन्नुहुन्छ, आवृत्ति गर्न पनि तयार बस्नुहुन्छ। मलाई त त्यो पढाउन आउँदैन भाइ। अब गुरुदेवले आएर बाँकी अगाडि पढाउलान्। आजका लागि यति मानिदिनु होला, यति सम्झिदिनु होला। अलिअलि भए पनि जीवनमा ममता, मोह, आशा यी कम गर्दै जानुस्, अलिक घटाउँदै जानुस्। हेर्नुहोस् त अलगै किसिमको आनन्द आउला। मैले यसो देखेको छु, सहरी जीवनमा बिहान 5 बजे घरबाट निस्कन्छन्, राति 9 बजे 10 बजे घर पुग्छन्। घर पुगे खचाक आफ्ना पल्टे ओछ्यानमा, दिनभर थाकेको थाहै हुँदैन। बिहान अझ त्यही रुटिन, कहाँ घर छ, कहाँ परिवार छ, कहाँ सुख छ, कहाँ आनन्द छ, धन सम्पत्ति सम्पत्ति दकुर्दा दकुर्दै एक दिन हार्ट एट्याक हुन्छ, जान्छ। त्यसको दक्रेको के फाइदा? कम कम दकुर्नुहोस्। जीवन यापनका लागि काम गर्नु जरुरी छ, काम गर्नु जरुरी छ। यो होइन कि नगर्नुहोस्, काम गर्न जरुरी छ, तर सबै कुरालाई संयमित राख्नुहोस् है त। बालकृष्ण दादा यति भने मैले के गरौँ हैन? जीवनका लागि उपयोगी कुराहरू हजुरलाई पनि हेरिरहन्छु, हजुरहरूका ज्ञान गुणका कुरा पनि मैले सुनिरहन्छु। त आजका लागि यति भनेकोमा चित्त बुझाइदिनु होला है त। ल, स्वाध्यायबाट विराम गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। शुभ दिन यहाँको। बालकृष्णजीको खुल्छ होला माइक?
गुरुदेव आवाज आज गुरुदेव।
आयो आयो हजुर आयो।
गुरुदेव मलाई अहिले जति पनि हजुरसँग बिन्ती मेरो बिसाउन कस्तो भने यो गीताका श्लोकहरू भन्दा पनि यसबाट समष्टिगतमा हजुरको जुन दिव्य वाणी मुखारबिन्दबाट जुन कुरो प्रकाशित हामी कहाँ भएको छ, यो गीताभन्दा हजारौँ लाखौँ गुणा बढी छ गुरुदेव। यो श्लोक मात्रै पढेर हामी गीताको अध्ययन गर्न सकेका छैनौँ। यो गीताबाट जति पनि ज्ञान हजुरबाट प्राप्त भएको छ त्यो ज्ञान प्रभावित हुनु नै हाम्रो लागि यथा सम्पत्ति छ गुरुदेव। यसमा हजुरले दुःख मान्नु पर्दैन। गीता आज एउटा श्लोक पढाइन भनेर हजुरले दुःख मान्नु पर्दैन, त्यसमा हजारौँ श्लोक आइसकेका छन् गुरुदेव।
धन्यवाद, धन्यवाद जी।
यति चाहिँ हजुरले मन तन गरेर विचार गरिदिनु होला। जस्तै हिजोको पनि शिव सङ्कल्प मन मस्तु जुन 6वटा श्लोक छन्, कुनै बेला हजुरलाई फुर्सद हुँदाखेरि, किन मन सम्बन्धी भएको हुनाले, हाम्रो मनै सबभन्दा लोभी, पापी, अज्ञानी, अगन्ता भएको हुनाले त्यो मनलाई कसरी क्लियर गर्ने भन्ने त्यो बाटाहरू कताबाट आउँछन्, त्यस्ता चाहिँ अध्ययनबाट हजुरको मुखारबिन्दबाट सुन्न पाए हामी धैर्यवान हुने थियौँ गुरुदेव।
अच्छा, बालकृष्णजीको कुरालाई सुन्दै मैले एउटा कुरा भन्छु।
ओम।
शिव सङ्कल्प मन्त्रका 6वटा मन्त्र छन् नि, 6वटा मन्त्र चाहिँ म सायङ्कालमा कुनै बेला यो जो संस्कृत कक्षा इत्यादि इत्यादि हुन्छ, म समय मिलाएर 6वटा मन्त्रको व्याख्या गरिदिउँला त्यहाँ सायङ्कालीन बेलामा।
हस् गुरुदेव, हामी आशामा छौँ गुरुदेव।
शोभाजी।
प्रणाम गुरुदेव, सम्पूर्णमा नमन प्रणाम गर्दछु। मैले त्यो जानकारी लिन चाहेँ कि त्यो गीता परिवारमा कसरी जोडिने गुरुदेव?
ल, गुणराज पोखरेलजीले तपाईँलाई सम्पर्क गर्नुहुन्छ। गुणराज पोखरेलजी हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्नुहोला। अनिताजी हुनुहुन्छ, अनिताजीसँग सम्पर्क गर्नुहोला। अहिले यहाँ त्यसको चर्चा यति गरौँ है, दुईजनाको मैले नाम लिएँ। ल ल, ओम शान्ति शान्ति शान्ति।